हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई मेरो आजको नयाँ ब्लगमा। साथीहरू सधैँ चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै छु। अनि आजको ब्लग चाहिँ मैले यति बेला दिनमा सुरु गरिरहेको छु साथीहरू। अनि यति बेला चाहिँ यहाँ हामी चाहिँ दिउँसो एकछिन आराम गर्ने चलन छ क्या, अनि एकछिन आराम गरिवरी उठेको। अब म चाहिँ जाँदैछु तल गार्डनमा। अब यता आए पछाडि घुम्नु फिर्नु धेरै भयो होइन, अब आइसके पछाडि काम गर्नु पर्यो नि त होइन, घरको काम। अनि म चाहिँ अब गार्डनतिर लाग्दैछु। दिउँसो आराम गरिसक्यो, बाबु स्कुलबाट आउने बेला हुन आँटिसक्यो। अनि एकछिन गार्डनमा अलिअलि घाँसहरू पलाएको छ, अस्ति अलिकति उखालेको, अब अलिकति छ, त्यो उखाल्नुको लागि हामी जाँदैछौँ। तिमी जाने मसँग? लु जाउँ, हिँड आऊ। आमा दिदी के गर्नुभएको तपाईँ चाहिँ? पर्दैन त, यहाँ हामी गर्छौँ त। अनि लु यहाँ म गर्दै थिएँ, यहाँ एउटा खबर सुनेर पो छोडेर गएको त। लु यहाँ दिदी, लु यस्तो पाराले हुँदैन, त्यो छोड्नु छोड्नु जानु, त्यो खुट्टा सुताई सुताई गर्नु अप्ठ्यारो हुन्छ कि दिदी, उठ्नु। लु साथीहरू यहाँ हेर्नुहोस्, हाम्रो यहाँ बैगुन अहिले पनि फलिराखेको छ। यो वाला पेड चाहिँ कस्तो ठुलो भइरहेछ बैगुनको, मजाले भएको छ। कहाँ छ हाम्रो साथी, हाम्रो पडोसी कहाँ छ? खै त देखाउ त। पक्का तिमीलाई म हेलो गाइस भनिदेऊ।
Hello guys.
यो मेरो पडोसी छ, यहाँ माथिबाट हेर्दैछ हामीलाई। यहाँ हेर्नुहोस् तोरी फुलेको हेर्नुहोस् साथीहरू, कस्तो दामी। दिदीले काम गर्नुभएको अरे साथीहरू, यहाँ यति यति लुगा लगाएर झमलङ कि झमलङ गर्नुहुन्छ, त्यो माथि यहाँ ज्यानीको अघि टोइलेट किल्चिनु भएछ, जानुभयो। अब यहाँ
यतैभरि किचेर किचेर
ज्यानीलाई कहिलेकाहीँ बाहिर ननिकाल्दाखेरि चाहिँ यसरी गार्डनमा गरिदिन्छ, अनि हेरेर गर्नुपर्छ नि। काम गर्नु आउनुभएको अरे, सबै किल्चेर पठाइदिएको। फेरि दिदीलाई खुट्टाले हुँदैन पनि नि त, पुरा बसेर मुजुर जस्तो फैलाएर काम गर्नुहुन्छ, कहाँ त्यसरी हुन्छ। अब यहाँ हामी चाहिँ यहाँनिरको घाँसहरू उखाल्ने साथीहरू।
कति राम्रो झार आएको।
यो झार होइन अरे नि खास, यो त सब्जी पो अरे त, मिठो हुन्छ अरे।
सब्जी
अस्ति ऊ फुपूले भन्नुहुँदै थियो नि त, चेलिफुङ फुपूले, कस्तो मिठो हुन्छ यो अरे हो, यो कोनि कान्छी साग कि के साग अरे हौ, तर अब कहिले खाएको छैन।
होइन, यो वाला होइन होला हौ। खाम न त एकचोटि।
हेर्न साथीहरू, बाहिर गयो भने घुमीफिरी घरमा आएपछि त हामी त काम पो गर्छौँ है, साह्रै नै साह्रै काम गर्ने मान्छे नि फेरि हामी त।
दिनभरि सुत्दिनौँ नि हामी,
दिनभरि सुत्दिनौँ हामी, काम गरिबस्छौँ हामी त। यस्तो घाँस पलाउँछ क्या साथीहरू, हेर्नुहोस् न गार्डनमा। यो चाहिँ खै यहाँ हेर्नुहोस् त, यो चाहिँ खै सब्जी पनि हुन्छ भन्छ कोनि, हामीले चाहिँ खाएको छैन, पुरा आउँछ हाम्रो गार्डनमा यो। छ कि पछि उम्रिन्छ होला नि त्यो सेतोवाला फुल हौ। यहाँ बाबु पनि आइपुगेछ है स्कुलबाट।
खान्छु नि।
लुगा आफै खोल्यौ कि आमाले खोलिदिनु भयो?
खोले।
यहाँ हेर्नुहोस् साथीहरू, खोर्सानी।
अनि हजुर एउटा लिएर आउन त तिमीलाई मात्रै।
ले हेर्नुहोस् साथीहरू, यो फुलको चाहिँ यो मैले अलिकति चुट्याएर फेरि अर्को ठाउँ रोपिदिएको छु। यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो यो फुल। लु यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो गार्डन यस्तो सफा भयो। अनि अब अहिले चाहिँ अब यो जाडो मौसम जाँदैछ नि त, त्यो भएर चाहिँ अलिक सुक्खा सुक्खा हुन्छ, किनभने अब मौसम चेन्ज हुँदैछ, पत्ताहरू यसरी सुकेर आउँदैछ। अनि यहाँ हेर्नुहोस् न, यो जाडोमा चाहिँ यो फुलहरूमा लाई लागेर खत्तम हुन्छ कि यो। नभए यो येल्लो कलरको यस्तो राम्रो फुल थियो। यो रोजलाई मैले यति काटेँ, तर अब यसपालि चाहिँ म बढाइदिन्छु, कस्तो फुल्दो रहेछ। यहाँ माथि गइरहेछ। अनि यहाँ हेर्नु, यसपालि यो कलौँचीको मजाले फुल्दैछ, माथि अरू थुप्रै कलरको फुलिराखेको छ। अनि यहाँ रोजहरू हेर्नुहोस्, अहिले त्यति धेरै फुल फुलेको छैन साथीहरू यसपालि, चिसोले गर्दा होला। यसरी सफा गरियो आज गार्डन। हेर्नुहोस् माथि यो लालुपाते फुल कति राम्रो देखिरहेछ। यतापट्टि चाहिँ अन्जली सफा गर्दैछ, म उतापट्टि गर्दै थिएँ नि त। अनि यहाँ चाहिँ अन्जली सफा गर्दैछ। अनि यहाँ हेर्नुहोस् है साथीहरू, इस्कुस भन्ने चिज चाहिँ पहाडमा मात्रै होइन, यहाँ हेर्नुहोस् रोप्यो भने जहीँ हुने रहेछ। यहाँ हेर्नु हाम्रोमा कम त लागेको छैन, अझै अस्ति पनि कति खाएको। यहाँ माथि हेर्नुहोस् है, कहाँ पो छ हौ, यहाँ माथि हेर्नुहोस् इस्कुस, यहाँ माथि छ इस्कुस। अनि लु यहाँ इस्कुस फलेको हेर्नुहोस्, इस्कुस। अनि अझै यो ऊ त्यो माथि टिन छ, यो टिनको उतापट्टि यो भैयाहरूको घरको छतमा, मतलब भैयाहरूको यो बाथरुमको माथि झन् कम्ता फलेको छैन हौ साथीहरू इस्कुस यसपालि। हेर्नुहोस् त कति मजाले। अनि यहाँनिर अन्जलीले गोडमेल गर्दैछ। यहाँ चाहिँ त्यति धेरै सागसब्जी हुँदैन साथीहरू, यो भित्ताको उसले गर्दा सबै घाम आउनु दिँदैन, त्यही भएर यहाँ सबै छेक्छ क्या, अनि त्यति हुनु दिँदैन। सरिफाको बोट रोपेको छ यहाँ। बेल तपाईँहरूलाई थाहा छँदैछ होला, बेलको बोट माथि माथि फलेको छ, बेलहरू पनि, बोट पनि अब बुढो भइसक्यो, माथि माथि फल्छ। यहाँ हेर्नु साथीहरू, हामीले चाहिँ काम सक्यौँ। अनि त्यस पछाडि यहाँ स्टार फ्रुट अलिकति टिपेको छौँ, अब चाहिँ लगभग सक्दैछ। अनि हेर्नुहोस् हाम्रो गार्डन यस्तो छ। यहाँ माथि मौरी पनि बसेको छ है साथीहरू। अहिले मैले यहाँ माथि स्टार फ्रुट टिप्ने हुँदाखेरि कम्ता बिच्केको होइन। पढ पढ छिटो। यसै यसै पनि आइपुगिसक्यो गाइस।
के गर्नुभएको?
के न के आहानलाई पढाएको नि यहाँ। लु आहान छिटो होमवर्क गर है, छिटो होमवर्क गरेर साइकल बाहिरको साइकलमा एक्सर्साइज गर्नु भनेर ड्याडीले भन्नुभएको।
त्यो साइकलले
तिम्रो एकदम पेटमा चर्बी चढ्यो अरे मामुको जस्तै, बुझ्यौ?
अनि त्योदेखि एक्सर्साइज नै हुँदैन।
हुन्छ, गर्नुपर्छ मजाले, छिटो पढ। लु यहाँ हेर्नुहोस् साथीहरू, हाम्रै घरमा छ नि हौ एक्सर्साइज गर्ने साइकल त। मिलन दाइले सबै लगाइदिनुहुन्छ, तर के गर्नु, कोही गरिँदैन। एक दो दिन जाँगर चल्छ, त्यस पछाडि उयो। अब चाहिँ अलिक गर्मी सुरु भए पछाडि चाहिँ गर्छु म पनि। आहान गर त लु एक्सर्साइज। सेसेले पनि एक्सर्साइज गर है, सेसे पनि मोटाएको छ, सेसेको पनि पुरा वेट बढिराखेको छ। अब ए के खतरा हो, अब यस्तो पाराले त यसको त अनि एकैचोटि वेट घटिहाल्ने भयो नि हौ। बिचार बाबु अलिक बिस्तारै हौ, नभए फेरि एकैछिनमा अब घटिहाल्छ होला फेरि। साथीहरू हेर्नुहोस् है, अब चाहिँ बेलुका हुँदैछ, अहिले त्यति जाडो छैन, त्यही भएर यहाँ हेर्नुहोस् हामीले यतिको लुगामा छौँ। यहाँ बाबु चाहिँ यहाँ एक्सर्साइज गर्दैछ, उसको ड्याडीले भन्नुभएको अलिक मोटा भएको छ, अलिक एक्सर्साइज गराउनु, अनि कराटेमा फुर्ती हुँदैन नि त फेरि। अनि म पनि पुरा मोटाएको छु साथीहरू, अब यो जाडोभरि धेरै खाइएको छ, अब गर्मी सुरु हुन लाग्दैछ, अनि अब चाहिँ एक्सर्साइजहरू गर्नुपर्छ अलिक। अनि हेर्नुहोस् आफ्नो गाउँ, आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो घर भनेको कति आनन्द हुन्छ होइन, आनन्द भएको छ मलाई यहाँ। यहाँ हेर्नुहोस् वरिपरि हरियाली। आज तल गार्डनमा काम गरेर कति सफा भएको छ गार्डन। फुलहरू यसपालि मजाले फुलेको छैन। यहाँ कलौँजी, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् कलरहरू कस्तो मजा मजाको कलर भएको छ साथीहरू। र साथीहरू यसरी नै मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु होला, माया दिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यही समाप्त गर्छु। अर्को ब्लगमा भेटौँ। Bye bye.
By.